हेलो नमस्कार, तासिल फ्याबुल हजुर शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा चोचो कहाँ छ भने चाहिँ तपाईँहरूलाई यो बाटो मैले अस्ति भिडियोमा ल्याएर आएको थिएँ। अहिले चाहिँ यो बाटो बनाइसक्यो। भोले फाटकबाट यहाँसम्म आयो भने बाटो, त्यहाँबाट ओह्रालो चाहिँ ओरेन्ज गार्डन जुन बडामौँ छाउनीमा पुग्छ यो पश्चिमको बाटो भनेर तपाईँलाई भनेको थिएँ। अनि यो भिडियो म साझा गरिरहेको छु। आज चाहिँ कम्प्लिट भएर पनि 3-4 दिन भयो गाडीहरू जानु सुरु भयो। अनि कति अब चालक ड्राइभरहरू हुन्छ टुरिस्टहरू बोक्ने, कतिलाई सर्टकट बाटो जानु पऱ्यो भने चाहिँ भोले फाटकबाट यो ओह्रालो गयो भने चाहिँ सर्टकट छिटो पुग्छ। तपाईँहरू सोरेङ तक्लिङ घुम्नुभन्दा यो नजिक बाटो हो। अनि तपाईँहरूलाई देखाउनु गइरहेको छु। अनि तपाईँलाई भन्नुपर्दा चाहिँ यो बाटो पश्चिमको राम्रो गरेको छ, तर एउटा तपाईँलाई कहावत भन्छ नि, उखान छ नि, हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने, त्यस्तै भएको छ यो बाटो चाहिँ। किन भन्दा तपाईँलाई देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा चोचो भ्लगमा। तपाईँले देख्नु भएको छ कलबुङ भोले फाटक भनेपछि चाहिँ छोटा मङमा एरिया पर्छ। अनि 2 किलोमिटर यहाँबाट उकालो छ भने चाहिँ यो चाहिँ पुरानो बाटो पहिल्यै बनाएको थियो भने चाहिँ यो ओह्रालो चाहिँ तपाईँको ओरेन्ज गार्डन जाने बाटो छ। अनि यो बाटो चाहिँ अहिले तपाईँले देख्दाखेरि चाहिँ अलकत्रा छैन, अचम्म लाग्यो होला, हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने भएको छ। त्यो चाहिँ म तपाईँलाई बादमा भन्नेछु। आउनुहोस्, किनभने चाहिँ तपाईँलाई म भन्न गइरहेको छु। यो तेर्सो चाहिँ तपाईँको शिलान्यास गरेको बाटो परदेखि उता मानडाँडा पेसोक सरस्वती हाई स्कुल पिडब्लुको रोड ठोकिने बाटो पनि परबाट सुरु हुँदैछ भनेदेखिलाई चाहिँ यहाँ चाहिँ तपाईँको पहिला चाहिँ अनि यहाँ बाटोको उयो नमिल्दाखेरि चाहिँ अनि यहाँबाट दिनुभएको थियो। यहाँ जुन यहाँ घरको जुन मालिकले अनरले बाटो चाहिँ यहाँबाट दिनुभएको थियो। तर पछिको कलकत्ताको बाटो बनाइसक्यो, तर यो कन्ट्र्याक्टरको कसलाई याद पनि छैन यहाँ गाउँवासीलाई। म भ्लगर भएर चाहिँ हामी कुनै पार्टी पोलिटिक्स हुँदैन, तर हामीले आफ्नो गाउँको जायज कुरा चाहिँ देखाउनै पर्छ भन्दै तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ जुन अनर मालिकले दिनुभएको छ सर्टकट चाहिँ, अन्त यहाँ गाउँलेको कुरा सुन्नुमा आउँदा चाहिँ सभासद फोनबाट सभासदले गरिदिनुहुन्छ अरे भन्ने चाहिँ सुन्यो। तर पछिको बाटो चाहिँ भइसक्यो, तर हात्ती छिर्यो पुच्छर अड्क्यो आज अधुरो भइरहेछ। यहाँ देख्नुहोस्, यहाँबाट चाहिँ पुल बनाउँछ भन्नु भनेछ, अहिलेसम्म बनाइसकेको छैन। तपाईँलाई देखाउनु गइरहेछु। अब आउनुहोस् शेर्पा चोचो भ्लगमा। त्यो बाटो चाहिँ अलिकति यहाँ होमस्टेले गर्दाखेरि चाहिँ बिचमा यो पछिबाट चाहिँ केही गाडीहरू ठुलो कुद्दाखेरि चाहिँ घरलाई ड्यामेज हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँबाट दिनुभएको रहेछ। प्रधानको जिपीका प्रधान साहेब पनि आउनुभएको थियो, तक्लिङ जिपीका। अन्त तर पछिको बाटो ठोकेर गइसक्यो, तर अहिलेसम्म चाहिँ कुनै कन्ट्र्याक्टरहरू कहाँ छ के छ, कन्ट्र्याक्टर त हामीले देखेको पनि छैनौँ। हामी यो छोटा मङमा गाउँवासी। म जुन शेर्पा चोचो भ्लग तपाईँहरूलाई देखाउनु गइरहेको छु, यो चाहिँ छोटा मङमा गाउँको हो, मेरो गाउँको। जायज कुरा चाहिँ मेरो के हो भने आफ्नो गाउँको बाटो चाहिँ आफूले देखाउनु जायज छ, कस्तो काम गर्यो के गर्यो त्यो पनि देखाउनु जायजै छ। यो भिडियो चाहिँ म हामी जी.टी.ए मुख्य कार्यपाल अनित थापाको वाट्सएप नम्बर छ मेरोमा, उहाँलाई पनि यो पठाउने छु। यो अधुरो बाटो चाहिँ कसरी भयो, हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने चाहिँ। अनि जुन यहाँको जमिनको मालिक उहाँले पनि दिनुभएको छ, यहाँबाट दिनुभएको थियो। तर यो बाटो चाहिँ अहिले पछिको बाटो सकेर गइसक्यो बनाएर, र पनि अहिले चाहिँ कुनै सभासदहरू पनि आएर यो के छ गाउँको मान्छेलाई बटुलेर मैले त देखेको छुइनँ यहाँ उयो गरेको। अनि उहाँहरूले चाहिँ यहाँबाट सर्टकट दिनुभएको छ, जुन मालिकले चाहिँ यहाँ चाहिँ अब सभासद फोनबाट पुल बनाइन्छ भनेर सुन्नु आयो। अन्त हात्ती छिर्यो पुच्छर अड्क्यो किन भन्दाखेरि चाहिँ तल बाटो यहाँबाट चाहिँ तपाईँले बोर्ड देख्नु भएको छ, त्यहाँबाट चाहिँ पछि गएको छ, तर टुप्पामा चाहिँ यस्तो भइरहेछ, तपाईँले देख्नुहुँदैछ। यो अनित सरलाई पनि म पठाउने छु, यसको चाहिँ के हो छानबिन गरिदिनु पऱ्यो, किनकि भोट जिताएर हामीले सभासदलाई पनि त्यो दर्जामा पुऱ्याएपछि हाम्रो जी.टी.ए कार्यपाललाई पनि त्यो कुर्सीमा पुऱ्याएपछि चाहिँ हाम्रो गाउँको गाउँवासीको गुनासो पनि उहाँले बुझिदिनै पर्छ। अनि कति गाउँवासीले भन्नुहुन्थ्यो पाखा खालि भ्लग हाल्नुहुन्छ शेर्पा आफ्नो गाउँमा यस्तो भइरहेछ हाल्नु न भन्दाखेरि चाहिँ मैले चाहिँ किन हालेको भन्दाखेरि चाहिँ अब हात्ती छिर्यो पुच्छर अड्क्यो तपाईँले देख्नु भएको छ, बोर्ड छ त्यहाँ छ। अन्त बाटोको यो 50 मिटरको दूरी होला यो चाहिँ, अन्त अहिलेसम्म बनाएको छैन। अनि कति ड्राइभर चालक ड्राइभरहरू आउनुहुन्छ बाटो बन्यो भन्छ, तर यो यस्तो बिग्रेको बाटो देख्दा छक्कै पर्छ होला। फेरि यहाँबाट चाहिँ बाटो भएको छ, यो चाहिँ अचम्मको कुरा छ छोटा मङमा। यो चाहिँ को कुरा हो तक्लिङको समिति छोटा मङमाको।
अनि यहाँ तपाईँहरूलाई अस्ति पनि मैले यहाँ भिडियो देखाएको थिएँ। अनि यहाँबाट चाहिँ अब बाटो छ तल ओरेन्ज गार्डनसम्म, यहाँबाटदेखि चाहिँ कालो छ, यहाँ चाहिँ अधुरै छ। अब हेर्नुहोस् यति अब उयो छ, फरक छ अब यो 50 मिटरको दूरी। अब तपाईँहरूलाई यहाँको बाटो कस्तो भयो के भयो त्यो देखाउन गइरहेछु। आउनुहोस् शेर्पा जोको भ्लगमा, तपाईँलाई ओरेन्ज गार्डन छाउनीसम्म लानेछु। यो सर्टकट बाटो हो हजुरहरूलाई देखाउनु पर्दाखेरि। बाटो पनि राम्रो बनाएको छ हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ। वाल पनि मजाले लगाएको छ। यहाँ चाहिँ तपाईँको सिङ्किङ एरिया पर्थ्यो, तर मजाले प्लमहरू लगाएर यो ढुङ्गाको वाल पनि जालीसँग राम्रो गरेको छ। हेर्नुहोस् तपाईँले हेर्नुपर्छ चाहिँ यो चाहिँ कहाँ भन्दा चाहिँ छोटा मङमा, तक्लिमपेससँग छोटा मङमा, लोवर छोटा मङमा बोल्छ यहाँ चाहिँ। यो चाहिँ टक्कै छिटो बाटो सर्टकट चाहिँ तपाईँको यो पसरीको चाहिँ तल ओरेन्ज गार्डन ठोकिन्छ। बाटो राम्रो बनाएको छ हेर्नुहोस्। तर माथि चाहिँ तपाईँले देख्नुभयो अधुरो भएको छ माथि चाहिँ, त्यो चाहिँ के कारण हो त्यो चाहिँ मलाई पनि त्यति उयो भएन। अब खासमा पसरीको त सुरु गरेपछि चाहिँ इन्डिङसम्म चाहिँ उनीहरूले गर्नै पर्ने हो, तर यहाँ चाहिँ काम सकेर पनि उहाँहरू जानु भइसक्यो होला। म हेर्नेछु यहाँ काम गर्ने मान्छे छ कि छैन, सुपरभाइजरलाई पनि सोध्नेछु। तपाईँलाई देखाउँदै जानेछु यहाँको भिडियो। आजको बाटो चाहिँ राम्रो गरेको छ हेर्नुहोस्। कलपट पनि लगाएको छ हेर्नुहोस्, कलपट जग्गा जग्गा। अनि तपाईँको बाटो ग्रेड पनि राम्रो मिलेको छ। अनि जग्गा जग्गा तपाईँले देख्नुहुँदैछ पम्प पनि गरिरहेछ, पम्पको वाल पनि। अनि तपाईँलाई देखाउनु गइरहेछ हेर्नुहोस् तपाईँले। अहिले गाडी चाहिँ एक हप्ता जस्तो भयो मजाले कुद्दैछ गाडी पनि। अहिले चाहिँ बाटो खोलिएको छ, तपाईँले देख्नुहुँदैछ। यो पसरीको रोड छोटा मङमा टु ओरेन्ज गार्डन बडा मङमासम्म जान्छ। मेन रोड पनि देखाउनेछु तपाईँलाई तलको। यहाँ पनि जग्गा जग्गा कलपट राम्रो बनाएको छ हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ। बाटो ग्रेड पनि राम्रो छ, नाली पनि गर्दैछ हेर्नुहोस्, नाली पनि राम्रो बनाएको छ। यो पसरीको जी.टी.ए मार्फत भएको यो रोड हो छोटा मङमा स्थितमा। राम्रो कुरा भएकोलाई राम्रै भन्नुपर्छ, भएको छैन भने भएको छैन भन्नुपर्छ। हामी भ्लगरहरू कुनै पार्टी पोलिटिक्स हुँदैन, कोही नेताहरू हुँदैन, जो छ त्यो सत्य देखाउनुपर्छ। यहाँ चाहिँ तपाईँको छोटा मङमा लोवरको सिमानातिर आइपुग्यो भने तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँ पनि बाटोको ग्रेड पनि राम्रो छ। हजुरहरू चालक ड्राइभरहरू आउनुभयो भने यो बाटो सर्टकट पर्छ तपाईँहरूलाई ओरेन्ज गार्डन जानु। भोले फाटकबाट तपाईँको कलुङमाथि छोटा मङमा जुन भोले फाटकबाट तपाईँले त्यो पारी देख्नु भएको चाहिँ टी गार्डन, पेसोक टी गार्डन पर्छ तपाईँले। यो धुम्बा लागिरहेछ माथि चाहिँ तपाईँको गुम्बा डाँडा भ्यू पोइन्ट पर्छ। यो चाहिँ छोटा मङमा स्थित पर्छ, लोवर छोटा मङमा। हजुरहरूले यो देखिरहनु भएको छ शेर्पा जो भ्लगमा। बाटो चाहिँ राम्रो बनाएको छ हेर्नुहोस्, कालो बाटो, यो चौडा पनि लामो मजाको भएको बाटो छ हेर्नुहोस्। हेर्नुहोस् कम्प्लिट भइसक्यो, गाडीहरू पनि अहिले कुदाकुद गर्दैछ, तपाईँले देख्नुहुँदैछ। बाटो ग्रेड पनि राम्रो छ हेर्नुहोस्। तपाईँलाई तलसम्मको अब भिडियो देखाउनेछु, साझा गर्नेछु। अहिले घरि चाहिँ म छोटा मङमा सिमाना आइपुगेँ, बडा मङमा छोटा मङमा सिमाना। जग्गा जग्गा नाली पनि बक्स राम्रो गर्दैछ अनि राम्रो हुँदो रहेछ काम चाहिँ तपाईँको। अलगत्र पेल्ने पार्टीहरू चाहिँ काम सकेको रहेछ, मैले यहाँ भेटिनँ म। अनि त्यहाँ एक दुईजनालाई म सोधौँ भन्ने थिएँ, त्यो जुन टुप्पाको बाटो चाहिँ के हो, हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने चाहिँ त्यो कहानी कथा जस्तो भयो। त्यो 50 मिटरको दुरीको बाटो कालो पनि भएको छैन, टुप्पामै त्यस्तो भइरहेछ। हजुरहरूले देख्नुभयो, बाटो ग्रेड पनि राम्रो छ। अहिले म घरि चाहिँ करिब छोटा मङमा सिमाना, बडा मङमा छोटा मङमा सिमाना करिब आइपुगेँ हजुरहरूलाई भन्नुपर्दा। अनि यहाँ तपाईँले यो ओह्रालो आउँदाखेरि देख्नुहुन्छ, यहाँ यो ओह्रालो आउँदाखेरि चाहिँ यो जुन छोटा मङमा सिमानामा चाहिँ रेस्पाइट जुन इको पार्क रिभर साइड पनि छ। तपाईँहरू आउनुभयो भने यहाँ सर्टकट बाटो तपाईँहरूलाई देखाएँ मैले, रेस्पाइट इको पार्क क्याम्पिङ तपाईँले यहाँ देख्नुहुँदैछ। यहाँ पनि छ तपाईँको, तपाईँहरू आयो ओऱ्यो भने यहाँ नाइटमा राम्रो उयो हुन्छ तपाईँको। यहाँ टुरिज्म क्षेत्र एरिया पर्छ यो छोटा मङमा, यो सिमाना छोटा मङमा अनि बडा मङमा सिमाना हजुरहरूले देख्नुहुँदैछ। यहाँ रेस्पेक्ट इको टुरिज्म पार्क, यहाँ नाइटमा पनि राम्रो हुन्छ तपाईँको, क्याम्पिङहरू पनि छ। तपाईँहरू आउनुभयो भने त्यहाँ म कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ। यो चाहिँ छोटा मङमा, लोवर छोटा मङमा, बडा मङमा छोटा मङमाको सिमानामा पर्छ। यहाँ पल्लोपट्टि तपाईँले देख्नुभयो भने खोला पनि छ, नेचुरली बगेको खोला। अनि यहाँ तपाईँ क्याम्पिङहरू त्यहाँबाट यहाँ खानासाना अर्डर गर्नु सक्नुहुन्छ। तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरू कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यो चाहिँ छोटा मङमा, लोवर छोटा मङमा अनि बडा मङमाको सिमानामा पर्छ। तपाईँहरू आउनुभयो भने यहाँ जुन यो पिकनिक स्पटमा आउनु आउनुभयो भने Respect Eco Park and River Side Camping, तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि दिनेछु, तपाईँले राम्रो हेरेर कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ, अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ। तपाईँलाई कन्ट्याक्ट नम्बर पनि देखाइरहेको छु, यहाँ हेर्नुहोस् तपाईँले Respect Eco Park and River Side Camping contact number पनि तपाईँलाई राम्रोसँग देखाइरहेको छु। तपाईँहरू आयो भने यो भोले फाटकबाट यो जुन सर्टकट यो पस्रीको रोड छ त्यहाँबाट आउनुभयो भने सक्नुहुन्छ। यहाँ जुन पार्कमा पनि तपाईँहरू अहिले घरि चाहिँ म छोटा मङमा अनि बडा मङमाको छाउनी सिमानापट्टि आइपुगेँ। हजुरहरूलाई बाटो पस्रीको राम्रो छ, वालहरू पनि गरिरहेछ, तपाईँले देख्नु भएको छ, काम चाहिँ राम्रो गरेको छ, हेर्नुहोस्। अहिले घरि चाहिँ म यहाँ छोटा मङमा अनि बडा मङमाको सिमाना मा आइपुगेँ भने यो तपाईँले देख्नुहुँदैछ, यो ओरेन्ज गार्डन जाने रोड तपाईँले देख्नुहुँदैछ। अनि यहाँबाट तपाईँले देख्नुहुँदैछ यो चाहिँ तपाईँको दोङबस्ती भएर तपाईँको यो पारी देख्नुहुँदैछ Saraswati high school PWD road पेसोकको जाने रोड हो यो चाहिँ। यहाँ उकालो चाहिँ तपाईँले अघि छोटा मङमा देख्नुभयो, भोले फाटकसम्म पुग्ने रोडको माथि तपाईँलाई दृश्य देखाएँ। अनि हजुरहरूले देख्नुभयो आजको जुन भ्लगमा तपाईँहरूले देख्नुभयो यो रोड राम्रो पस्रेको भएको छ, तर माथि चाहिँ हात्ती छिर्यो पुच्छर अड्क्यो भएको छ। त्यो चाहिँ अब कहिले बनाउने के बनाउने त्यो चाहिँ याद छैन। यो जुन भ्लग छ मेरो यो चाहिँ अनित दाजुको वाट्सएप त्यसमा मार्फत पनि हालिदिनेछु, दाजुले पनि हेर्नुहुन्छ होला सरले पनि। अनि भोट लाउने सबैको पब्लिकको उयो नै हो, अन्त गुनासो पकाउने पनि सबै पब्लिकको हो। मैले किन बनाएँ भन्दाखेरि चाहिँ हात्ती छिर्यो पुच्छर अड्क्यो भयो, माथि चाहिँ तपाईँले अधुरो देख्नुभयो, 50 मिटर चाहिँ पस्रेको त्यो भएन। अब गाउँलेलाई मैले सोधेको थिएँ, सोद्धाखेरि चाहिँ सभासदको फोनबाट बनाउनुहुन्छ अरे 26को भोटभन्दा अगाडि भन्नुभयो। त्यो चाहिँ अब के कसो होला त्यो त मलाई याद छैन, र पनि मैले जुन चाहिँ सत्य छ त्यो देखाएँ। र रोड पनि राम्रो छ, तर माथि चाहिँ अधुरो छ, हात्ती छिर्यो पुच्छर अड्केको छ। तपाईँहरू पनि आउनुभयो भने यो रोड आउनुभयो भने यो चाहिँ प्लस यहाँ छोटा मङमा भएर तपाईँको यहाँ ओरेन्ज गार्डन यहीँ छ, त्यहाँ पनि तपाईँहरू नजिकै पुग्न सक्नुहुन्छ। अनि अब यो जी.टी.ए मार्फत यो पस्रीको पहिल्यैदेखिको यो रोड तपाईँहरूलाई मैले भने यो चाहिँ कम्प्लिट भएपछि ल्याउँछु भने अहिले कम्प्लिट भयो अरे। अनि यसमा चाहिँ जी.टी.ए मुख्य कार्यपालक अनित थापालाई धन्यवाद नदिई सक्दिनँ हामी छोटा मङमावासी गाउँवासी सबैबाट उहाँलाई धेरै धेरै धन्यवाद। अनि तकनिकी समष्टि सभासद मणिप्रसाद राई सरलाई पनि, अनि ब्लक हाम्रो आरआर ब्लक सभापति देवकुमार छेत्री सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको बलबुतामा यो रोड भयो होइन, खुसी लाग्छ। तर दुःखको कुरो चाहिँ हात्ती छिर्यो पुच्छर अड्क्यो। सभासदज्यूले पनि त्यो जुन टुप्पाको छ हात्ती छिर्यो 50 मिटर दूरी रहेछ, त्यो पनि तपाईँले भन्नुभएको रहेछ गाउँवासीलाई, के अरे यो चाहिँ सभासद फन्डबाट गरिदिन्छु भन्नुभएको रहेछ। मलाई यहाँ गाउँलेले भन्नुभयो, त्यो पनि झट्ट गरिदिए अति राम्रो हुने थियो भन्ने चाहिँ मलाई लाग्छ अब। अनि आजको भिडियोमा के कसो लाग्यो हजुरहरूलाई शेर्पा जो भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो हजुरहरूमाझ भएको कुरा कालोलाई कालो सेतोलाई सेतो भनेर ल्याउने छु शेर्पा जो। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.